पर्सी नेटवर्क हेर्न कै लागि।
यो चलचित्रमा मुख्य भूमिकामा अभिनय गर्दै हुनुहुन्छ दुईजना, एकजना नवप्रस्तुतिको रूपमा हुनुहुन्छ भने एकजना योभन्दा अगाडि नै आउनु भएको छ। जहिले जो अगाडि चलचित्र क्षेत्रमा आउँछ उसैले नयाँ आउने मान्छेलाई तानेर ल्याउने हो। हामीले यही गर्दैछौँ र आउँदै हुनुहुन्छ अब यो चलचित्रमा मुख्य भूमिकामा अभिनय गर्ने नायिका मिरुना मगर र राजकुमार, नायक नायिका उहाँहरू दुईजना हुनुहुन्छ। निता ढुङ्गाना यहाँ हुनुहुन्न, त्यसकारण मैले उहाँको सुरुवातमा नाम बोलाइनँ। निता ढुङ्गाना पनि लिड रोलमै हुनुहुन्छ यसमा। रामजी सर अगाडि आइदिनु होला, रामजी लामिछाने सर। मिरुना मगर र राजकुमार दुईजना सँगसँगै मिरुनाले राजलाई तानेर लानु पर्यो। चलचित्रमा यसरी प्रवेश हुँदै हुनुहुन्छ उहाँहरू, अगाडिको दुई सिट उहाँहरूको लागि हो, कृपया यता। र यो टिमलाई जोरदार तालीले तपाईँहरूले नेपाली चलचित्र उद्योगमा, नेपाली चलचित्र साइनोमा आफ्नो साइनो गाँस्नका लागि ताली लगाइदिनु होला भन्न चाहन्छु सबै साथीहरूलाई। यो टिम हो।
यो फिल्म चाहिँ कस्तो भने एउटा प्रेम कथामा आधारित छ। यसमा चाहिँ समाजमा घटेको घटनाहरू घटिरहेको छ अनि र त्यो चाहिँ अब हामीले यो फिल्म बनोस्, कस्तो बन्छ, सकेसम्म हामी राम्रै बनाउँछौँ। अनि यो फिल्म बनेपछि हेर्नुहोला। धन्यवाद। पनि यहाँहरूको सहयोग पाइरहेको छु। धन्यवाद।
मलाई साह्रै खुसी लागेको छ। 2021 सालमा दिदीसँग यसरी नै भेटेर नेपाली पहिलो चलचित्र आमामा अभिनय गर्ने मौका पाएकी थिएँ र 2022 सालमा रिलिज भएको थियो र अहिले 2075 सालमा आएर पहिलो नायिका भुवन दिदीले यस चलचित्र बनाउँदाखेरि मैले फेरि पनि खेल्ने मौका पाएकोमा मलाई साह्रै नै खुसी लागेको छ र म भाग्यमानी ठानेकी छु। किनभने यस चलचित्र क्षेत्रमा मलाई डोर्याएर ल्याएर आमा चलचित्रमा मलाई खेलाउने मेरो आदरणीय दिदीज्यू छ। अवश्य पनि उहाँको चलचित्र राम्रो हुन्छ। उहाँले एक एक नारी छामेर कथा कलाकार कसरी रोज्नु भएको छ, टेक्निसियनहरू, डाइरेक्टरहरू, म आफै छक्क परेकी छु र दिदीलाई उत्ताउलोपन पटक्कै मन पर्दैन। एउटा सामाजिक चलचित्र सम्पूर्ण परिवार, घर परिवार मिलेर एकै थलोमा बसेर हेर्न मिल्ने यो साइनो चलचित्र अवश्य पनि यसले चाहिँ स्वदेश र विदेशमा बसेका सम्पूर्ण नेपाली दर्शकहरूको मन जित्न सक्नेछ भन्ने मैले एकदम आशा राखेकी छु र यस चलचित्रलाई र मेरो दिदी र सम्पूर्ण टिमलाई र यसमा खेल्ने सम्पूर्ण कलाकारलाई पनि आशीर्वाद दिँदै दर्शक समक्ष हामीले राम्रो अभिनय गर्न सकौँ। र 53 वर्ष अगाडि दिदीसँगै अभिनय गरेको अहिले सायद दिदी नै खेल्नु भएको छ यसमा र मदन दास श्रेष्ठज्यूसँग म चाहिँ एउटा घरपट्टि आमा र बाउको आमा बा भएर चाहिँ खेल्ने मौका पाएको छु। मैले अवश्य पनि राम्रो भूमिका निभाउने छु र हाम्रो नयाँ प्रतिभाशाली नायक नायिकाले पनि अवश्य यो चलचित्रमा न्याय गर्नुहुनेछ र दर्शकको मन जित्न सक्नेछ र तपाईँहरूको चाहिँ निरन्तर एकदम सफल भएर जाओस् भनेर आशीर्वाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद दिदीलाई।
जय होस्, हामी सबको जय होस्। अब आज यो साइनो कथानक चलचित्र एकदम यो चलचित्र क्षेत्रको प्रथम नायिका भनौँ, चलचित्रको जग हाल्दाखेरि साह्रै दुःख कष्ट सहेर यो चलचित्रको ठुलो इतिहास निर्माण गर्न सफल हुनु हाम्रो निर्माता हाम्रो भुवन चन्द थापाज्यू। त्यस्तै मभन्दा ज्यादै अग्रज आदरणीय वसुन्धरा अनि नेपाली चलचित्रको प्रथम चलचित्र, हेलो, नेपाली चलचित्रको प्रथम यो प्राविधिक क्षेत्रमा पहिलो पटक महिला हाम्रो चैती देवी सिंहज्यू, उहाँ रसियाबाट चलचित्र सम्बन्धी निर्देशन सम्बन्धी उहाँले अध्ययन पुरा गरेर त्यसबाट के अरे यो चलचित्र क्षेत्रमा उहाँले तपाईँले खेलेको पहिलो रङ्गीन चलचित्र कुमारी, है, कुमारीको नायिका हुनुहुन्छ चैती देवी सिंह। आमामा पनि खेल्नु भएको छ। उहाँहरू जस्ता दिग्गज व्यक्तित्वहरू सँगसँगै मैले पनि खेल्ने यो चलचित्रमा अवसर जुटाइदिनु भयो आदरणीय भुवन चन्द थापाज्यूले। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चलचित्र खेल्नेमा अलिक ज्यादै।
पछाडि नै छु। मलाई चलचित्रभन्दा पनि रङ्गमञ्च, रेडियो मलाई ज्यादै मोह छ। र त्योभन्दा पनि नेपालमा टेलिभिजनको स्थापना कालदेखि टेलिभिजनमा पनि धेरै टेलिफिल्महरू, धेरै वृत्तचित्रहरू पनि निर्माण गरियो। तसर्थ मलाई रेडियो र रङ्गमञ्च ज्यादै मनपर्छ। दिदीले मलाई मदन भाइ तिमीलाई एउटा रोल गरिदिनुपर्छ, मैले निर्माण गरेको फिल्म तिमीले खेलिदिनुपर्छ भन्ने बित्तिकै मैले कुनै नाइनास्ती नै गरिनँ। हस् दिदी, दिदीहरूको आशीर्वाद मलाई सधैँ चाहिरहन्छ। जय होस्। म यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय होस्, हामी सबको जय होस्।
आज चाहिँ नि यस्तो दिन हो जब हामीले चाहिँ आमा फिल्ममा चाहिँ नि खेल्यो सँगै, आमाको रोल, सानो रोल। तर चाहिँ नि भुवनको, अब भुवनलाई म आफ्नै साथी अथवा डियरेस्ट फ्रेन्ड, हामी तिनैजना बसु, भुवन त हाम्रो कहिल्यै साइनो चुक्दैन, त्यस्तै हो। अनि आज अरू त के भनौँ है, हाम्रो चाहिँ नि एउटा ऐतिहासिक पानामा अर्को एउटा भुवन थापाचनले बनाएको फिल्म प्रड्युसर होइन, त्यसको चाहिँ नि एउटा ऐतिहासिक दिन जस्तो लाग्यो आज। त्यसकारण सबै टिमलाई चाहिँ मेरो धेरै धेरै आशीर्वाद, शुभकामना, त्यति नै हो, सफलताको कामना।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। र आज हामी यो चलचित्र साइनोको हाम्रो आदरणीय Bhuwan ma'am, Vasundhara ma'am, Chaitya ma'am, Madan sir, त्यस्तै शिखा म्याम पनि हुनुहुन्छ यहाँ, त्यस्तै हाम्रो डिरेक्टर हुनुहुन्छ रमेश सर, उहाँहरू सबैको सामु यसरी सँगै एउटै टेबलमा बस्न पाउनु नै मेरो करियरको लागि र मैले यो कलाकारिता क्षेत्रमा हात हालेको नै यो नै मेरो एउटा one of the biggest achievement हो जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँहरूसँग यसरी बस्न पाउनु र उहाँहरूको छत्र छायामा बसेर यो साइनोमा म जसरी आबद्ध भएको छु त्यो कुरालाई आफैलाई एकदमै भाग्यमानी ठान्छु र तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ आइदिनु भएकोमा र जसरी साथ र माया दिइरहनु छ अहिलेसम्म त्यसको लागि धेरै धेरै धन्यवाद। चलचित्रमा पनि मेरो जुन भूमिका छ त्यसलाई म आफ्नो 100% दिएर त्यो भूमिकालाई न्याय दिने प्रयास गर्नेछु। आजको लागि त्यति नै हो, धन्यवाद।
त्यसै गरी चलचित्रका नायक राजकुमारलाई आफ्नो छोटो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु।
Very good afternoon. अब मेरो न त्यस्तो स्पष्ट नेपाली बोलेर म नै एकदम नै नर्भस भइसकेको छु, राइट? मेरो नेपाली यति स्पष्ट छैन, बट या म इन्डियादेखि नेपाल आएको अहिले 2 वर्ष भइसक्यो। म नेपाल चाहिँ खासमा कलाकार बन्नु आएको होइन, म मेरो ब्यारी जन, मेरो गुरुको सपना बोकेर आएको थिएँ एक्टिङ सिकाउनु। तर मैले मेरो इन्ट्रोडक्सन भुवन म्यामसँग भयो एन्ड उहाँले मलाई यो अपर्च्युनिटी दिनुभयो। एक वर्ष भइसक्यो म्याम हामी भेटेको आज ठ्याक्कै। So I'm very grateful to Bhuwan ma'am. मेरो यो नेपाली फिल्म इन्डस्ट्रीमा मेरो डेब्यु नै हो अनि मेरो गड मदर पनि भुवन म्याम नै हो and I will always consider Bhuwan म्यामलाई मेरो गड मदर। उहाँले यति ठुलो अपर्च्युनिटी दिनुभयो। लाइक मेरो सायद यति ठुल्ठुलो कलाकारहरू छन् होइन, I think मेरो करियरको एकदम नै हाइलाइट नै हो। I don't think मैले इन्डियामा यस्तो अपर्च्युनिटिज पाएको थिएँ होइन, नेपाल आएर नै मैले यति ठुलो अपर्च्युनिटी पाएँ and I'm very grateful. Ramesh दाई हुनुहुन्छ हाम्रो फिल्मको डिरेक्टर, वसुन्धरा म्याम, चैत्य दिदी होइन, मदन सर हुनुहुन्छ and of course मिरुना, she so experience, right? अब the least experience म नै हो यो फिल्ममा, तर I'm gonna give my best होइन, राइट? अब सँगै मिलेर हामी यो चलचित्रलाई सक्सेस बनाऊँ होइन। So I'm looking forward. Thank you so much होइन, आजको लागि यति नै हो, right? Thank you, thank you, thank you.
Chandravinayak film प्रोडक्सनको ब्यानरमा निर्मित साइनो चलचित्रका प्रस्तुतकर्ता निर्माता भुवन दिजु, सम्पूर्ण कलाकारहरू बसु दिदी, मदन दास दाई, शिखा दिदी, त्यसै गरी नायक नायिका, यहाँ आज निताजी पनि हुनुहुन्न, एउटा सशक्त रोलमा उहाँ पनि हुनुहुन्छ, विशाल दाई हुनुहुन्छ, अनि त्यसै गरी भीमसिंह दाई हुनुहुन्छ, थुप्रै कलाकारहरू हुनुहुन्छ जसको मैले अहिले नाम लिइराख्न सकिनँ, भ्याइनँ पनि, अब त्यो समय पनि छैन, हामी अलिकति ढिला पनि भएको छौँ। त्यसै गरी प्राविधिक रूपमा यो चलचित्रलाई उत्कृष्ट बनाउन लागि पर्ने एकदम उत्कृष्ट क्यामेरा पर्सन रामेश्वर कार्कीजी, उहाँको इन्टायर टिम, त्यसै गरी धेरैभन्दा धेरै चलचित्रको अनुभव बटुलिसक्नुभएका चिफ एडी रामशरण कोइरालाजी, उहाँको लगायतको चन्द्रजी, अन्य सम्पूर्ण यो चलचित्रलाई एउटा मजबुत राम्रो चलचित्र बनाउन लागि पर्ने प्रोडक्सनका मेघराज दाई, शेखरजीहरू जो जति हुनुहुन्छ म सबैलाई र त्यसभन्दा धेरै त अझ यो कार्यक्रमलाई, आजको यस कार्यक्रमलाई सभ्य, भव्य र उत्कृष्ट बनाइदिन आउनुहुने पत्रकार महोदयहरू सबैलाई म एकमुष्ट रूपमा यस कार्यक्रममा स्वागत र धन्यवाद भन्न चाहन्छु। मलाई दिजूले थोरै बोल भन्नुभएको छ, बोल्ने पेसा पनि होइन, मैले यति धेरै भूमिका बानी, अब त जे जे बोल्दै पनि पुग्छ जस्तो लागेर यति बोलिहालेँ। एउटा संयोग रह्यो, म उतो शिवपुरीको डाँडा काटेर यता काठमाडौँ झर्दै गर्दा सबैभन्दा कम उमेरको निर्देशक बन्छु भन्ने त्यो ध्येय बोकेर आएको थिएँ। आज सबैभन्दा बढी उमेरको हुन्छु कि भन्ने डरले आज मेहन्दी लाएर यङ बन्ने कोसिसमा तपाईँहरूको सामु यसरी उपस्थित हुन परिरहेछ। झन् झन् 25 वर्ष चाहिँ मैले पनि यो माटोमा यसको यही कलाकारिताको निम्ति दौडिरहेको छु। के के चाँजो पाँजो मिल्दै मिलेन र 25 वर्षपछि मैले पहिलोचोटि यस्तो अवसर पाएको छु। र अर्को मानेमा म धन्य पनि छु जस्तो लाग्छ, किनभने मेरा त्यो 25 वर्षको तपस्या आज जुन सार्थक भएको छ, किनभने मैले यस्तो व्यक्तिको चलचित्र निर्माण गर्न, निर्देशन गर्न पाएको छु, त्यो आफैमा एउटा गौरवान्वित नाम हो, आफैमा एउटा सम्मानित नाम हो। नेपाली चलचित्र जगतकी प्रथम नायिका, प्रथम कलाकार भुवन चन्द थापाज्यूको चलचित्रमा मैले जुन एउटा आफूलाई डेब्यू गर्न पाएँ, त्यो मेरो अत्यन्तै अहोभाग्य हो। म यसैको निम्ति पनि मेरा 25 वर्ष बितेका रहेछन् भनेर आज मैले आफूलाई सान्त्वना दिइरहेको छु। मैले चलचित्रका निम्ति टेली चलचित्रहरू गरेँ, वृत्तचित्रहरू गरेँ, डकुमेन्ट्रीहरू गरेँ र कलाकारिताबाट टाढा जान नसकेर दाल भात खान त परिहाल्यो भनेर मैले एउटा आस्था कला केन्द्र नामक एउटा स्कुल, म्युजिक स्कुल छ, त्यो 19 वर्षदेखि नारायण गोपाल चोकमा छु ल चलाइरहेको छु। त्यसमा चाहिँ 14-15 हजार जति अहिलेसम्म विद्यार्थीहरू आएर विभिन्न विधामा ट्रेनिङ लिएर जानुभएको छ र म यस मानेमा पनि यो क्षेत्रबाट बाहिर त जानै सकेका छैन। र आज यो चलचित्रको बारेमा मैले भन्नुपर्दा यो विशुद्ध सामाजिक कथावस्तु बोकेको लभ स्टोरी मुभी हो। यसमा तपाईँले अघि नै बसु दिदीले भनिसक्नु भएको छ, सम्पूर्ण परिवारहरू एकै ठाउँमा बसेर आराम साथ यो चलचित्र हेर्न सक्छौँ। हामीले यसमा हल्का ग्ल्यामर्स बाहेक केही पनि पस्किने कोसिस गरेकै छैनौँ। थोडा मसलासँग चाहिने केही कुराहरू होलान्, त्यो मसला तर आरामदायीले पच्ने खालको छ, त्यो नपच्ने मसला हामीले प्रयोग गरेकै छैनौँ। हामीले यसलाई सभ्य र भव्य बनाउन यस्ता इस्युहरू उठाइरहेको छौँ जुन इस्युहरू चाहिँ आज यो देशको, यो समाजको अत्यन्तै ठुलो समस्या बनेर उठिरहेको त्यो इस्युलाई हामीले यस मुभीमा इन्क्लुड गरेका छौँ, जोडेका छौँ। अब यसलाई कसरी प्रस्तुत गर्ने र यो अन्ततः यो मुभी कस्तो बन्ला भन्न त म मात्रै नै केही पनि गर्न सक्दिनँ। त्यसको निम्ति त हाम्रो अभिमन्युजीले अत्यन्तै मिठो कथा, पटकथा, संवाद तयार गरिदिनु भएको छ, लेखन छ र उहाँको त्यो जे उहाँले लेखिदिनु भएको छ त्यसलाई जस्ता तस्तै हामीले छाप्ने कोसिसमा छौँ र त्यो हामीले जस्ता तस्तै छाप्न सक्यौँ भने म यति दावाका साथ भन्छु मुभी राम्रो बन्छ।
मैले यो कलाकारिता क्षेत्रमा प्रवेश गरेको भनेको जब मेरो गुरुहरू सुनिल सर अनि अनुप सर, उहाँहरूको प्रेरणा पाएपछि जब कलाकारिता क्षेत्रलाई अलिकति राम्रोसँग बुझ्ने मौका पाएँ, त्यस पछाडि बल्ल यहाँ हात हालेको हो। र मैले कहिले पनि म यो कलाकारसँग खेल्छु या उहाँसँग खेल्दा यति मलाई फाइदा हुन्छ भन्ने कहिले पनि सोच थिएन। जब अफर आयो मैले गरेँ। सबै चलचित्र सबै मेकरहरूले राम्रै बनाउने सोचले बनाउनुहुन्छ। अफिसमा चल्ने नचल्ने भनेको हाम्रो अडियन्सहरूको हातमा हुन्छ जस्तो लाग्छ। सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ। त्यही अनुसारले मैले चाहिँ मेरो सबै चलचित्र अहिलेसम्म जति पनि आयो त्यसलाई एकदमै प्रिय, आफ्नो एकदमै माया गरेको चलचित्रहरू हो।
एकछिनपछि फोन गर्छु तँलाई, यहाँ प्रेस कन्फरेन्समा छु मेरो।
प्रदीपजीसँग काम गर्दाखेरिको सोध्नुभयो, उहाँ एकदमै हम्बल हार्डवर्किङ हुनुहुन्छ।
प्रेस कन्फरेन्समा छु कि म यहाँ।
मलाई उहाँसँग खेल्दाको फाइदा भनेको उहाँबाट जे सिकेँ त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो फाइदा हो जस्तो लाग्छ।
के अरे?
उहाँ त्यस्तो सक्रिय कलाकार हुनुभएको त्यसै होइन रहेछ, कति हार्डवर्क गर्नुहुन्छ होइन, कतिको त्यो टिममा इन्भल्भमेन्ट हुन्छ उहाँको, त्यो सबै कुरा उहाँबाट सिक्ने जुन मौका पाएँ त्यही हो मेरो फाइदा जस्तो लाग्छ।
पेन्सन के त? 19,000,
पहिला चाहिँ चलेका कलाकार थिए फिल्ममा,
19,000 भन्ने अँ।
हजुर।
पहिला चाहिँ चलेका कलाकार थिए, लालपुर्जा सौगात होइन, रोजमा प्रदीप, अब नयाँ हिरोसँग काम गर्दै हुनुहुन्छ, त्यो डर पनि होला नि त।
हजुर। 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 होइन, त्यस्तो डर त छैन, किनकि उहाँ आफैमा नै एउटा एक्टिङ टिचर पनि हुनुहुन्छ होइन। मैले भन्दा धेरै उहाँलाई कलाकार एक्टिङको बारेमा धेरै ज्ञान छ जस्तो लाग्छ।
छ। र कलाकारमा त्यस्तै हाम्रो निताजी ढुङ्गानाजी, उहाँसँग पनि धेरै सिक्ने मौका पाउँछु जस्तो लागेको छ। अनि त्यस्तै भने मैले अघि भुवन म्याम, हाम्रो वसुन्धरा म्याम होइन, जो पनि हुनुहुन्छ यहाँ, उहाँहरूको छत्र छायामा बसेपछि त्यो डर भन्ने कुरा त म एकदमै एक्साइटेड छु डरको सट्टामा, अनि उहाँमा पनि एकदम विश्वस्त छु राम्रो गर्नुहुन्छ भनेर।
पछिल्लो समय चाहिँ अभिनेत्रीहरूले हुलमुलका फिल्म गर्दिनँ, दुईवटा हिरोइन भयो भने चस्काउन गाह्रो हुन्छ भनिरहेको छ।
हजुर हजुर
तपाईँ चाहिँ लगातार लगभग दुईवटा हिरोइन भएर फिल्म गरिरहनु भएको छ, यस अगाडि पनि के अरे कविता हुनुहुन्छ, डर होला नि त फेरि।
हजुर, त्यस्तो डर त छैन। अब मैले त राम्रो साथीहरू पाइरहेको छु क्या एभ्री मुभीबाट। फर्स्ट मुभीमा मेनुका दी हुनुहुन्थ्यो, त्यस्तै सृष्टि दी, अनि अस्ति भर्खर परमिता पनि एकदमै राम्रो साथी पाएँ र निताजीसँग पनि एकदमै राम्रो सम्बन्ध हुन्छ र केही सिक्ने मौका पाउँछु भन्ने म त एक्साइटेड छु, डर चाहिँ छैन।
डाइरेक्टर साहबलाई एकचोटि एक दशक अगाडिको फिल्म टाइटल त्योसँग कनेक्सन छ कि छैन?
केही पनि छैन, नितान्त यो नाम चाहिँ जुझ्न गएको छ। हामी अत्यन्तै रेस्पेक्ट गर्छौँ त्यो साइनोलाई, त्योसँग त्यो बाहेक केही पनि नाता छैन।
डाक्टर साहबलाई म चलचित्र साइनो त्यो समय एकदमै सफल भएको थियो निर्देशन र भुवन केसीको चलचित्रलाई, त्यो चलचित्र सफल चलचित्रले यो चलचित्रलाई कतिको सपोर्ट गर्ला हुन्छ नि, त्यो नामले सँगै सफल चलचित्र आइराखेको साइनो र यो साइनो बिचमा कतिको
त्यो एउटा च्यालेन्ज चाहिँ हामीसँग छ। त्यो अत्यन्तै सफल चलचित्र, त्यसका सङ्गीत पनि त्यतिकै उत्कृष्ट थिए। त्यो च्यालेन्ज हामीले लिएका छौँ, त्योभन्दा कम्तीको चाहिँ बन्न हुँदैन है भन्ने ध्येय गरेका छौँ हामीले। त्यो ध्येय छ हामीसँग, त्यो उद्देश्यले काम गरिरहेछौँ, त्योभन्दा राम्रो बनाउने कोसिसमा छौँ,
तपाईँ विश्वस्त हुनुहुन्छ?
आश गरेका छौँ, विश्वस्त पनि छ आफ्नो काममा।
राजकुमारजीलाई नवनायक मिरुनाजीले बोलिराख्दाखेरि मजाले हेरिराख्नु भएको थियो, पहिलेदेखि नै त्यो प्र्याक्टिस गरिराख्नु भएको अभिनयको
Yes sir. Hi sir. हजुर, होइन, त्यो चाहिँ नेचुरल नै हो सर।
नेचुरल हेरिराख्नु भएको थियो, के कारणले चाहिँ हेर्नुभयो त त्यति मजाले हेरिराख्नु भएको थियो?
होइन, कति मजाले बोल्नुभयो कि होइन, मिठो बोल्नुभयो। उहाँको नेपाली चाहिँ एकदमै स्पष्ट, मेरो नेपाली त्यस्तो छैन नि त। And I keep wondering in my mind, ला यति मिठो बोल्नुभयो, म त्यस्तो बोल्नु सक्दैन होला भनेर हेरेको।
तपाईँ यो चलचित्रमा डेब्यु गर्दै हुनुहुन्छ, नेपाली डायलग बोल्नुपर्ने हुन्छ, त्यसमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँ?
I don't think हजुर केही छ। हजुर हजुर, होइन, डायलगमा चाहिँ कन्फिडेन्ट नै छु होइन। म नेपाली बोल्छु होइन, हाम्रो इन्डियाको नेपाली र यहाँ नेपालको नेपाली छुट्टै हुन्छ नि त, राइट? म चाहिँ शिलङको हो होइन, नेपाली नै हुर्के हो। अनि हाम्रो प्रोनाउन्सिएसन र यहाँ नेपालको प्रोनाउन्सिएसन छुट्टै हुन्छ, त्यही हो डर होइन। नेपाली चाहिँ बोल्छु होइन, डायलगमा मलाई प्रब्लम छैन। यो नेपाली फिल्म चाहिँ मेरो 6th film हो। म 6 ल्याङ्ग्वेजेस अलरेडी गरे होइन। हिन्दी गरिसकेको छु, बङ्गाली फिल्म गरिसकेको छु, खासी फिल्म गरिसकेको छु, भोजपुरी पनि गरेको छु होइन। नेपाली चाहिँ मेरो 6th language हो। I don't think I have any problem with languages.
त्यो अभिनय सिकाउँदा र अब अभिनय यो नेपाली चलचित्र अहिले नेपालीहरूलाई सिकाइराख्नु भएको छ नि त अभिनय होइन, अभिनय गर्न र सिकाउन कतिको फरक हुँदो रहेछ?
हजुर हजुर, धेरै फरक छ नि सर। गर्नु गाह्रो छ, सिकाउनु एकदमै सजिलो छ I think.
भनेपछि कराउन चाहिँ गाह्रो छ, कराई खान चाहिँ
हजुर, राइट, I think right. होइन, गर्नु चाहिँ गाह्रो छ सर, गराउनु चाहिँ it's very easy right. But गराउनु ए राइट, या सजिलो राइट।
यस्तो गर भन्नु चाहिँ सजिलो छ, तर गरिखान चाहिँ।
त्यही त भने लाइक अब चाहिँ म एज एन एक्टर जाँदैछु होइन, अब उहाँकै काम हो अब गराउने, मेरो काम हो चाहिँ गर्ने अब, राइट? रिभर्स भयो नि त अब, राइट? हजुर।
पर्सी नेटवर्क हेर्नकै लागि।